Siddhartha bank OK NPL बजमा स्वागत गर्न चाहन्छु। अर्को एपिसोडमा हामी फेरि आएका छौँ। नेपाल प्रिमियर लिगको दोस्रो सिजन भव्यतापूर्वक सञ्चालन भइरहेको छ। टियु क्रिकेट स्टेडियममा फ्लड लाइट र प्याराफिटमा दर्शकहरूले इन्जोय गरिरहेका छन्। आज शनिबारको दिन त झन् विशेष रहनेछ। चारवटा टिमले एकअर्का विरुद्ध प्रतिस्पर्धा गर्नेछन्। जित हार के हुनेछ सम्पूर्ण कुराहरू हामीले दैनिक विश्लेषण गरिरहेका छौँ। हिजोको खेल हेर्नुभयो होला, सुदूरपश्चिम रोयल्सलाई हराउन सक्ने टिम नेपाल प्रिमियर लिगमा खोजिरहेका छौँ हामी, किनकि पोखरा एभेन्जर्सको पनि केही सिप लागेन, प्रयास त गर्यो भरपुर, तर सुदूरपश्चिम रोयल्सको जुन ब्याटिङमा, बलिङमा, फिल्डिङमा पुरै जुन अलराउन्ड टिम रहेको छ दिपेन्द्र सिंह ऐरी टिमको नेतृत्वको गाह्रो छ। कुन टिमले हराउन सक्छ कमेन्ट गरेर बताउनु होला। सुदूरपश्चिमलाई हराउन सक्ने कोही छ त? विराटनगर किङ्स हुनसक्छ, जसले पहिलो खेलमा त 230 220 रन नेपाल प्रिमियर लिगकै सबभन्दा सर्वाधिक टोटल बनाएको थियो। सो आज दुईवटा प्रतिस्पर्धात्मक खेल आज पनि हुँदैछन्। पहिलो खेल हुनेछ आज नेपाल प्रिमियर लिगको पहिलो खेलमा प्रतिस्पर्धा गर्दैछन् कर्णाली एक्स प्रतिस्पर्धा गर्दैछ आज नेपाल प्रिमियर लिगको पहिलो खेलमा भने कर्णाली र लुम्बिनी, जो कर्णाली याक्सको कुरा गर्ने हो भने सोमपाल कामी कप्तानीको टिम र लुम्बिनीको कुरा गर्ने हो भने रोहित पौडेल कप्तानीको टिम। त्यसपछि दोस्रो खेलमा विराटनगर किङ्स पहिलो खेलमा शानदार जित दर्ता गरिसकेको छ। काठमाडौँले पनि सुरुवात राम्रो गरेको थियो, दोस्रो खेलमा भने पराजित भयो र आज दुईवटा खेल प्रतिस्पर्धात्मक हुने अनुमान गर्न सकिन्छ। कसलाई समर्थन गर्दै हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला। र म आज भने एकजना विशेष अतिथि स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्नतर्फ लाग्नेछु। र आज स्टुडियोमा मसँग हुनुहुन्छ नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व सदस्य, 1996मा जब नेपालले पहिलो आधिकारिक जुन अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको थियो त्यसमा नेपाली क्रिकेट टिमका अलराउन्डर सदस्य रहनुहुन्थ्यो। फास्ट बलिङ गर्नुहुन्थ्यो, ब्याटिङ पनि गर्नुहुन्थ्यो, ओपनिङ ब्याटिङ नेपालको पहिलो ओपनर रहनुहुन्छ। त्यसपछि फेरि नेपालले जुन जापान विरुद्ध पहिलो अन्तर्राष्ट्रिय जित दर्ता गरेको थियो त्यस खेलको प्लेयर अफ the match प्रतियोगितामा एकदमै राम्रो प्रदर्शन रह्यो, बलिङमा पनि राम्रो गर्नुभयो, ब्याटिङमा पनि राम्रो गर्नुभयो र नेपाली राष्ट्रिय क्रिकेट टिमले जुन त्यो पहिलो प्रतियोगिता खेलेको थियो त्यसको ऐतिहासिक सदस्य रहनुहुन्छ। त्यसपछि पनि अर्को परिचय छ, वर्तमानमा नेपालको राष्ट्रिय प्रकृति संरक्षण कोष छ, त्यसका निर्देशक हुनुहुन्छ तथा जलवायु परिवर्तन विभागका प्रमुख हुनुहुन्छ। धेरै परिचय जोडिएको छ। डाक्टर मनिष राज पाण्डे हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। भर्खरै ब्राजिल पुगेर आउनुभएको छ, त्यहाँ उहाँको विशेष जिम्मेवारी थियो, तर हामीलाई एकदमै समय कम थियो, तर पनि उहाँले हामीलाई समय दिनुभएको छ। स्वागत गर्न चाहन्छु डाक्टर मनिष राज पाण्डेज्यू।
धन्यवाद यहाँलाई।
एकदमै व्यस्त हुनुहुन्छ, त्यसको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि त एकदम आभार प्रकट गर्न चाहन्छु
होइन, thank you very much. र व्यस्तता खासै त्यस्तो नभनौँ, किन भन्दाखेरि महत्त्वपूर्ण कुरा क्रिकेट अहिले हामी कहाँ अगाडि बढ्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो जस्तो मलाई लाग्छ, त्यो नै महत्त्वपूर्ण।
है। एकदमै। अब हजुरको लागि त 1996 मैले परिचय जोडेँ, पहिलो त अझ अरू केही पहिलो गर्नुभएको छ राष्ट्रिय क्रिकेट टिमको त्यो पहिलो 1996 टुरमा पहिलो प्लेयर अफ the match त हजुर नै हुनुहुन्थ्यो, जापान विरुद्ध जित्दाखेरि पहिलो जित होइन, त्यसको पाटो अर्कै छन्, रमाइलो पाटोहरू छ। त्यसमाथि ओपनिङ पनि गर्नुभयो, पहिलो छक्का पनि प्रहार गर्नुभयो होइन त?
हजुर हजुर हजुर, त्यही नै हो, पहिलो बल फेस गर्नेदेखि लिएर अब त्यो पहिलो सबै कुरा पहिलो हुने क्रममा चाहिँ त्यो सौभाग्य चाहिँ प्राप्त गर्ने अवसर प्राप्त भएको मात्र।
अरू केही छ? हजुर पढाइमा पनि पहिलो नै हुनुहुन्थ्यो होला।
त्यस्तै अब भनौँ न, अब किन भन्दाखेरि चाहिँ महत्त्वपूर्ण के भन्दा अलिकति हामी व्यवहारिक रूपमा हामी कसरी अगाडि बढिरहेछौँ होइन, हाम्रो योगदान के हो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ।
हो, एकदम
जे जस्तो रूपमा भए तापनि योगदानलाई चाहिँ अलिकति हामीहरूले हेर्नुपर्छ जस्तो लाग्छ।
एकदम एकदम त्यो हामी बिगर पिक्चर हेर्नु जरुरी छ होइन, त्यो अरू कुरा पृष्ठभूमिमा छँदैछन्।
हजुर हजुर, त्यसलाई पृष्ठभूमि आफ्नो ठाउँमा हुन्छ।
हजुर, पृष्ठभूमि आफ्नो ठाउँमा छँदैछ, तर पनि धेरै परिचयहरू जोडिएका छन् हजुरसँग। भर्खरै ब्राजिल पुगेर आउनुभयो, नेपालको राष्ट्रिय जुन प्रकृति संरक्षण कोषमा पनि हुनुहुन्छ। त्यो पाटोलाई अलिकति जोड्न चाहेँ मैले, किनकि म्याचको विश्लेषण त छँदैछ हामी, किनकि यो महत्त्वपूर्ण पाटो रहेको छ। नेपाल प्रिमियर लिगको जुन ट्रफीमा पनि जुन काला पत्थरबाट ल्याएको ढुङ्गा राखेको छ, त्यसले पनि अर्को सन्देश दिन्छ। यसलाई अलिकति जोड दिनुहोस् न, नेपाल प्रिमियर लिग र यो जलवायु परिवर्तनको मुद्दा पनि छ अर्को।
वास्तवमा जुन यहाँले भनिहाल्नुभयो, जुन ब्राजिलमा भनेको चाहिँ वास्तवमा जुन चाहिँ हाम्रो यो कन्फरेन्स अफ पार्टिज भन्छ क्लाइमेट चेन्जको, त्यो 30औँ कन्फरेन्स अफ पार्टिजको त्यहाँ भनौँ न विश्वभरिका सबै राष्ट्रहरूको चाहिँ एउटा बृहत भेला पनि, जसले चाहिँ जलवायु परिवर्तन र मुद्दाहरूलाई कसरी लैजाने भन्ने कुरा पनि हो।
हजुर हजुर हजुर
त्यो पाटोमा चाहिँ सबै राष्ट्रको प्रतिनिधिहरू भेला भएर गरिने कुराहरू पनि भयो।
हजुर
र वास्तवमा यहाँले जुन अलिक महत्त्वपूर्ण कुरा पनि उठाउनु भएको छ, किन भन्दाखेरि चाहिँ अहिले सबै कुराहरू जुन जलवायु परिवर्तनसँगै जोडिएको पनि अवस्था पनि छ।
हजुर हो
किन भन्दाखेरि चाहिँ यदि अब फेरि अब त्यो विशेष गरिकन हामी नेपाल जस्तो राष्ट्र, किन हामीसँग त्यत्रो हिमाली भूभाग छ होइन, ठुलो भूभाग छ, त्यसपछि हाम्रो जुन किसिमको भौगोलिक एउटा चाहिँ परिवेश छ हामी होइन, किन हामी भौगोलिक परिवेशमा जोडिएका छौँ होइन सबै नागरिकहरू, र हामी कति जोखिमयुक्त राष्ट्रमा हामी छौँ भन्ने कुराहरू चाहिँ मलाई लाग्छ त्यो महत्त्वपूर्ण कुरा।
हजुर छ हजुर
तर के छ भन्दाखेरि चाहिँ नेपाल जस्तो राष्ट्र हिमाली राष्ट्र होइन, जुन जहिले पनि हामीले माउन्टेनका जुन इस्युहरू छ अन्तर्राष्ट्रिय फोरममा उठाइरहेको अवस्था पनि छ, त्यो कुराहरूलाई चाहिँ मलाई लाग्छ अब एउटा क्रिकेटलाई यहाँले जुन कसरी जोड्ने भन्ने पनि कुरा गर्नुभयो।
हजुर हजुर
किन भन्दाखेरि अहिले जुन एनपिएलको जुन चाहिँ ट्रफीमै काला पत्थरको जुन चाहिँ होइन त्यहाँ चाहिँ स्टोन पनि राखिएको अवस्था पनि छ।
नेपाल प्रिमियर लिग।
त्यसले के छ भन्दा जुन जलवायु परिवर्तनको मुद्दा चाहिँ वास्तवमा हामी जस्तो जोखिमयुक्त राष्ट्रको चाहिँ महत्त्वपूर्ण मुद्दा हो होइन, र त्यसमा चाहिँ हामी सबै प्रभावित पनि छौँ।
हजुर
किन भन्दाखेरि जलवायु परिवर्तनले कुनै एउटा चिजलाई मात्रै छुने होइन, सिङ्गो हरेक कुराहरूलाई यहाँको हरेक नागरिकलाईदेखि लिएर होइन, जुन जोखिममा अत्यन्तै जोखिममा रहेको नागरिकहरूदेखि लिएर र विशेष गरी अलिकति हामीले कतिपय कुराहरूलाई जोड्ने क्रममा यो किन भन्दाखेरि चाहिँ क्रिकेट चाहिँ एउटा चाहिँ बडो एउटा चाहिँ एउटा सन्देशको वाहकको रूपमा हुनसक्छ, एउटा माध्यम हुनसक्छ होइन, जसले चाहिँ यस्ता किसिमका जुन वातावरणीय समस्याका मुद्दाहरूलाई चाहिँ कसरी आम जनमानसमा पुर्याउने।
हजुर बाघ।
किन भन्दाखेरि चाहिँ हाम्रो जुन किसिमको शैक्षिक जुन हाम्रो भनौँ न हाम्रो एक किसिमले जुन अवस्था छ हाम्रो राष्ट्रमा, सबैको बुझाइ एकै किसिमको हुँदैन।
हजुर
त्यो बुझाइलाई होइन सबैलाई एउटा एउटा थलो एउटा एउटा यस्तो सशक्त माध्यम चाहियो जसले के गर्छ त भन्दाखेरि सबै बुझाइलाई एउटा सरल रूपमा होइन।
हो
यदि हामीले चाहिँ त्यहाँ अहिले पनि किन ल्याइयो त सगरमाथाको काला पत्थरको किन ल्याइयो त भन्दा चाहिँ एउटा यो क्रिकेट होइन एउटा राम्रो किसिमको सन्देश जान्छ कि भन्ने कुरा नै वास्तवमा हिमाली मुद्दाहरूलाई होइन, ती मुद्दाहरूलाई एउटा सशक्त माध्यमको रूपमा चाहिँ एउटा क्रिकेट भएको हुनाले मलाई लाग्छ अहिले हामी चाहिँ यी कुराहरूलाई जोडिरहँदा चाहिँ किन भन्दाखेरि चाहिँ अब हामी जस्तो नेपाल जस्तो राष्ट्रमा चाहिँ किन भन्दा हामी जुन किसिमको अहिले हामीले त्यो जोखिमहरूलाई हेर्ने क्रममा पनि जलवायु परिवर्तनलाई हेर्ने कुरा हामी चाहिँ के भन्छ ग्लफ भन्छौँ होइन, जुन चाहिँ हिमतालहरू फुटेर जुन किसिमको बाढी आउँछ त्यो बाढीको प्रभाव पर्ने जुन फेरि हाम्रो चाहिँ जति पनि मानव बस्तीहरू रहेको छ हाम्रो हिमाली पहाडी भूभागमा भनौँ होइन, सबै ठाउँमा चाहिँ सबै ठाउँ जोखिमयुक्त छ।
एकदम एकदम हो हो हो
त्यस कारण के छ भन्दा चाहिँ यस्तो कुराहरूमा चाहिँ मलाई लाग्छ हामीले कसरी एउटा उत्थानशील अथवा जुन रेजिलियन्ट होइन एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा समाज कसरी निर्माण गर्ने होइन, अथवा उत्थानशील समाज कसरी निर्माण गर्ने भन्ने कुराहरू एउटा पाटो हो।
हजुर
अनि त्यसपछि हाम्रो यहाँ भएका जुन जति पनि यो इकोसिस्टमका कुराहरू पनि गर्छौँ होइन, यो पारिस्थितिक प्रणाली छ त्यसलाई पनि कसरी उत्थानशील बनाउने भनेको चाहिँ सिङ्गो हरेक कुराहरूलाई चाहिँ कसरी उत्थानशील बनाउने कुराहरूमा चाहिँ मलाई लाग्छ ती मुद्दाहरूलाई चाहिँ जलवायु परिवर्तनका मुद्दाहरूलाई चाहिँ क्रिकेट चाहिँ एउटा सशक्त माध्यम हुन्छ जस्तो चाहिँ लागेको छ।
हजुर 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 माध्यम। नेपाल प्रिमियर लिगले पक्कै त्यो सन्देश पनि दिन खोजेको छ, ट्रफीमा नै त्यो राखेर चाहिँ जुन धेरैपल्ट चाहिँ प्रयास गरेको छ कि जलवायु, किनकि मैले भर्खरै थाहा कि कहीँ हिमालमा चाहिँ हिमतालहरू अहिले नयाँ नयाँ बन्ने क्रममा छन्, किनकि जलवायु परिवर्तनले गर्दाखेरि नेपाललाई धेरै असर गरेको छैन।
हजुर
सो यो पाटो त छँदैछ। अब हामी क्रिकेटतर्फ अलिकति जाउँ, किनकि धेरै भ्युवर्सहरू हाम्रो खेलको विश्लेषण पनि कुरिरहनु भएको होला।
हजुर।
हिजोको खेल सुदूरपश्चिमको खेल रह्यो। सुदूरपश्चिमलाई हराउन त धेरै गाह्रो देख्यो नि। सुदूरपश्चिम जुन तरिकाले टिम आएको छ, जुन ब्यालेन्स देखेको छ, foreign player, Nepali player, Dipendra Singh ऐरीको team last season त उपाधि जित्न सकेन, फाइनल खेलमा राम्रो स्कोर बनाएर पनि चुक्यो, तर यसपटक सम्भावना कसो देख्ने हिजोको खेललाई विशेष गरी?
अनि वास्तवमा के भन्दा सुदूरपश्चिम रोयल्स एउटा चाहिँ किन भन्दाखेरि चाहिँ जुन किसिमको पर्फर्मेन्स होइन, जस्तो गएको वर्षहरूदेखि लिएर अहिले होइन गएको एनपिएल र अहिलेको एनपिएललाई पनि हेर्ने क्रममा अझ एउटा सशक्त टिमको रूपमा अहिले आएको अवस्था पनि छ।
हजुर हो हेर्ने क्रममा
किन भन्दाखेरि चाहिँ हिजोकै म्याचको जुन पर्फर्मेन्स पनि हेरौँ न होइन सुदूरपश्चिमको, अनि ओभरअल एउटा जुन एउटा T20 क्रिकेटमा आवश्यक पर्ने कुराहरू के हुन् त, ती सबै कुराहरू एउटा चाहिँ एउटा कम्प्लिट प्याकेजको रूपमा होइन त्यो पर्फर्मेन्सले चाहिँ देखाएको छ होइन।
हो हो
त्यो हेर्ने क्रममा ओभरअल म्याचमा जुन डोमिनेन्सको कुराहरू होइन कस्तो रह्यो भन्ने कुराहरू र कतिपय अवस्थामा चाहिँ हामीले के पनि हेर्छौँ भन्दा चाहिँ एउटा एउटा टिमको ओभरअल पर्फर्मेन्सलाई हामीले मूल्याङ्कन गर्ने क्रममा चाहिँ जस्तो कस्तो त हिजोको अवस्था चाहिँ टस हार्दा पनि प्रि म्याचको जुन हामीले कतिपय कुराहरू हेर्छौँ नि होइन, प्लेइङ कन्डिसनदेखि लिएर होइन यी सबै कुराहरूलाई चाहिँ एउटा सुदूरपश्चिमले के छ एउटा कम्प्लिट एउटा टिमको रूपमा उभ्याएको टस होइन नहार्दाको परिवेशमा के हुन्छ भन्दा त्यसलाई चाहिँ जितमा परिणत गर्ने होइन होइन।
डोमिनेन्स हो हो
त्यसपछि एउटा ओभरअल एउटा भनौँ न त्यसको एउटा ब्याटिङको डिफ्रेन्ट अब डिपार्टमेन्टलाई हामीले हेर्छौँ नि जहिले पनि हेर्ने क्रममा, जस्तो ओभरअल ब्याटिङको कम्पोनेन्टलाई हेर्ने क्रममा पनि मलाई लाग्छ त्यो एउटा चाहिँ कम्प्लिट प्याकेज, किन भन्दाखेरि सबैको कन्ट्रिब्युसन होइन एज अ टिम एउटा एफोर्टको कुरा छ खेल्यो।
हजुर हेर्ने हो भने हो। हेर्नुहोस्, अघिल्लो खेलमा हरमित सिंहले राम्रो खेल्नुभयो, अलराउन्ड प्रदर्शन, फेरि हिजो आएर जोस ब्राउनले
ब्राउनको सुरु भनौँ सुरुवाती जुन चाहिँ एउटा पार्टनरसिपदेखि लिएर जुन किसिमको एउटा खेलमा जुन पर्फर्मेन्स मलाई लाग्छ त्यो नै एउटा चाहिँ एउटा भनौँ न यदि हामीहरूले चाहिँ यो किन ओभरअल टुर्नामेन्टलाई किन भविष्यका म्याचहरू पनि जति पनि बाँकी छन् त्यो कुरा चाहिँ एउटा राम्रो एउटा चाहिँ सुरुवाती चरणमै दिइसकेको अवस्था चाहिँ छ।
अनि सुरुवातमै आएर हो। हजुर प्लेअफ पुग्ने त मलाई लाग्छ कि दुई जितपछि त अझ धेरै सहज हुनेछ जुन टिम देखेको छैन। जब हिजोको पर्फर्मेन्स हेर्नु, जोस ब्राउनले 35 बलमा 68, विनोद भण्डारीले 43 रन। विनोद भण्डारीले स्लो त खेल्नुभयो तर एउटा एङ्कर चाहिँ गरिराख्नुभयो एउटा एन्डमा, किनकि स्टेबिलिटीको लागि जहिले पनि इनिङ्समा त्यो जरुरी छ त्यो इनिङ्स होइन
त्यो त एकदम किन भन्दाखेरि चाहिँ एउटा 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 किन भन्दा चाहिँ यो टिमलाई एउटा सशक्त एउटा चाहिँ एउटा मजबुत ढङ्गले चाहिँ एउटा अडाउने एउटा त्यो मियो भन्छ नि जहिले पनि भनेको मतलब कतिपय अवस्थामा जस्तो ओपनिङले केही स्टार्ट गरेको छ भने त्यसलाई फेरि त्यसपछि आउने होइन, के अरे ब्याटरहरूले त्यसलाई फेरि फर्दर कन्ट्रिब्युट गर्ने एउटा पिलरको स्तम्भको रूपमा चाहिँ स्थापित हुनुपर्छ भन्ने सिद्धान्त पनि हो होइन।
बनाउनलाई। हो हुनुपर्छ, जस्तो चाहियो त्यस्तै प्लेयर छन्। जब अझ कुरा गरौँ, अझ उनीहरूको कन्फिडेन्सको कुरा गरौँ न।
त्यस्तै छ
क्रिस ब्राउन र विनोद भण्डारीको जुन साझेदारी भयो, शतकीय ओपनिङ साझेदारी, त्यसपछि क्रिस लिन आइसकेपछि पहिलो बलमा नै उनले अट्याक गरे, त्यो खालको कन्फिडेन्स, किनकि ब्याटिङ लाइनअप यति लामो छ कि ढुक्क तरिकाले खेल, आफ्नो नेचुरल गेम खेल्न सक्ने खालको त्यो ढुक्कपना छ नि, त्यो पनि छ टिमसँग है।
एकदमै छ एकदम। त्यो यसलाई जसो यो जुन चाहिँ अब यहाँले भन्नुभयो लिनको कुरा पनि भयो होइन, आउने बित्तिकै एउटा जुन एम्प्लिफायर भन्छ नि होइन, हामीहरूले चाहिँ कतिपय त्यसलाई एम्प्लिफाई गरिदियो क्या ओभरअल।
हजुर हो हो
त्यो रोल चाहिँ मलाई लाग्छ लिनले गरेको अवस्था पनि छ होइन।
हो
त्यसमा चाहिँ जुन जुन एउटै ओभरमा जुन 26 जुन चाहिँ निसमको होइन, त्यो के हो त भनेको मतलब चाहिँ जुन क्षणमा जुन आवश्यकता थियो होइन, त्यो चाहिँ परिपूर्ति चाहिँ होइन गरिदिएको अवस्था चाहिँ देख्छौँ।
हो आवश्यकता छ हो। र टप अर्डरको ब्याटिङ चाहिँ एकदमै उत्कृष्ट रह्यो। क्रिस लिनले पनि 13 बलमा 31 रन, जुन खालको प्लेयर हुनु नि बिग ब्यास लिगमा त लेजेन्ड नै मानिन्छन्, जुन स्ट्राइक रेट रहन्छ उनको, उनले देखाइदिए। सुरु सानो केमियोले गर्दाखेरि जुन अझ 200 पुग्ने सङ्केत थियो, तर अन्तिममा चाहिँ कमब्याक चाहिँ गर्यो पोखराले होइन, त्यो हिसाबले हेर्ने हो भने। र फेरि बलिङको कुरा गर्ने हो भने पनि फेरि स्कट कुगेलाइन हेर्नुहोस्, त्यसपछि हरमित सिंहले 2 विकेट फेरि पनि लिए, दिपेन्द्र सिंह ऐरी आफै छन्, अविनाश बोरा, ईशान पाण्डे, नरेन साउद, हेमन्त धामी पनि एकदमै राम्रो लयमा छन्। सो एकदमै राम्रो एउटा सेटअप बलिङमा पनि देखेको छ है।
अनि वास्तवमा हो किन जुन हरमित सिंहको कुरा गर्नु भने वास्तवमा हामीले चाहिँ कसरी लिन्छौँ भन्दा चाहिँ यसलाई चाहिँ यो न्यू बल स्टेटमेन्टको कुराहरू पनि हुन्छ कि कतिपय अवस्था।
हजुर हो
किन भन्दाखेरि चाहिँ जुन 4 ओभरमा 22 रन दिएको छ होइन, 2 विकेट लिएर होइन, त्यो पनि त्यस्तो यो वास्तवमा के छ क्रिकेट यो प्रेसिजन यही हो क्या वास्तवमा चाहिँ।
हो
यो कुरालाई चाहिँ हामीले मध्यनजर किन भन्दा
राम्रो कुरा फेरि चाहिँ मैले हजुरलाई टोकेँ भने जुन सुरुवातमा जुन विकेट लियो नि, पावर प्लेमा विकेट जुन चाहिन्थ्यो त्यो, किनकि सेकेन्ड ब्याटिङ अलिकति इजी पनि मानिन्छ फ्लड लाइटमा ड्युमा हुँदाखेरि, तर पावर प्लेमा नै 2-3 विकेट लिइहाल्यो होइन, ब्याकफुटमा गइहाल्यो
हजुर लिएर त्यही त हो होइन। किन भन्दाखेरि त्यो नै महत्त्वपूर्ण। त्यसमा त किन भन्दाखेरि चाहिँ टिमको ओभरअल यदि हामी सबै टिमले जित्नको लागि खेल्या हुन्छ होइन, पोखराले पनि जित्नको लागि खेल्या हो नि त।
खेल्यो
तर के छ भन्दा ओभरअल पर्फर्मेन्स के भइदियो त भन्दाखेरि चाहिँ एउटा त्यो जुन जुन आवश्यकता जुन क्षणमा जुन आवश्यकता थियो त्यसलाई चाहिँ जसले चाहिँ एउटा डेलिभरी दिन सक्छ, महत्त्वपूर्ण डेलिभरीको पार्ट हो, डेलिभरीको पार्ट हो।
हो, आवश्यकता थियो पुरा गर्यो हो। राम्रो टिम त्यही नै हुन्छ होइन त, जसलाई जे चाहियो त्यो छ।
सबैको आफ्नो, किनभने सबैको स्ट्रेन्थ आफ्नो हुन्छ, त्यो स्ट्रेन्थलाई चाहिँ आवश्यकता अनुसार चाहिँ यदि दिन सकेको खण्डमा मात्रै त्यो चाहिँ के छ भन्दा चाहिँ जस्तो सुकै परिस्थितिलाई पनि एउटा भिक्ट्रीतर्फ चाहिँ उन्मुख गराउने त्यो क्षमता चाहिँ वास्तवमा हिजो हामीले सुदूरपश्चिम रोयल्सबाट चाहिँ देख्न पाएको थियौँ।
देखायो। मलाई त लाग्छ यस लास्ट टाइम उपाधि जितेको थियो नि, यसपटक पनि फाइनल नपुगी छोड्दैन भन्ने खालको एटिट्युड देखाएको छ। जगत टमाटा र नेपालकै पूर्व हजुरसँग खेल्नु भएको होइन, उहाँ मुख्य प्रशिक्षक हुनुहुन्छ।
पक्कै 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 जगत हामीसँग हजुर हजुर
धेरै टिमले त अझ नेपालकै प्रशिक्षकलाई विश्वास पनि गरेको छैन होइन, किनकि बाहिरबाटै धेरै प्रशिक्षकहरू आउँदैछन्। रबिन सिंह हिजो भर्खरै आउनु, लुम्बिनीले मेन्टरको रूपमा ल्याएको छ। धेरै भारतीय पूर्व क्रिकेटर पनि छन्, बाहिरको क्रिकेटरलाई विश्वास गर्दै गर्दाखेरि 1996को ब्याचको जगत टमाटा हुनुहुन्छ, त्यहाँ कोचिङ गरेर चाहिँ लास्ट टाइम फाइनल पुर्याउनु भएको थियो, यसपटक दुईवटा जित होइन, त्यो पनि एउटा गर्वको कुरा हुने
यही हो। किन भन्दाखेरि हामीले किन एउटा टिम आफै बन्दैन क्या, त्यसमा चाहिँ मलजल गर्नुपर्छ नि हामीले होइन।
हो। हो
त्यो मलजल गर्नको लागि चाहिँ राम्रो ढङ्गले त्यसमा मेन्टरदेखि लिएर जुन कोचको जुन भूमिका हुन्छ होइन, त्यसपछि फेरि कसो भन्दा चाहिँ लिडरसिपको कुरा ओभरअल होइन।
हो
र त्यसमा यदि क्रिकेट अब आफैमा एउटा साइकोलोजिकल होइन गेम पनि भयो होइन, यसमा साइकोलोजीले धेरै महत्त्व पनि राख्छ यसमा चाहिँ।
हो महत्त्व राख्छ एकदमै
त्यहाँ त्यो एउटा चाहिँ मेन्टल स्ट्रेन्थका कुराहरू प्लेयर्समा आउने होइन, त्यो र त्यसपछि जुन चाहिँ क्राउड, किन भन्दाखेरि चाहिँ जुन त्यो जुन चाहिँ किसिमको क्राउड जुन माहौल छ क्रिकेटको होइन, त्यसले एउटा खेलाडीहरू जुन जुन मेन्टल प्रेसरमा रहेको हुन्छ नि, चाहे त्यो आफ्नै समर्थकै किन नहोस् होइन, फेरि जुन चाहिँ क्राउडलाई पनि हेरौँ न, टिमको समर्थकको पनि त्यस्तै उत्तिकै भूमिका क्राउडले होइन, एकदमै नि त्यो त सबै सुदूरपश्चिम त्यसले के छ भन्दा एउटा के छ भन्दा चाहिँ एउटा पोजिटिभ आस्पेक्ट हो क्या वास्तवमा चाहिँ।
हो। त्यसमाथि सुदूरपश्चिम हजुर हो, कति फरक पार्छ यसले? यो जो सुदूरपश्चिमको हेर्ने हो भने त पुरै 90% क्राउड सुदूरपश्चिमको छ, त्यसले टिमलाई कति हेल्प गर्छ?
किन भन्दा चाहिँ पक्कै पनि जुन टिमको पक्षमा क्राउड बढी हुन्छ त्यसले चाहिँ एउटा एक किसिमको मोरल बुस्ट गर्ने होइन, एउटा बुस्टर हो नि त यो त होइन।
हजुर बुस्ट गर्छ हो एकदमै
त्यो बुस्ट गर्ने एउटा जुन फ्याक्टरको एउटा महत्त्वपूर्ण आफ्नो छ। तर फेरि कतिपय अवस्थामा के हुन्छ भन्दा चाहिँ त्यो प्लेयर्समा पनि फेरि के हुनु पऱ्यो भन्दा हामीले चाहिँ एउटा प्लेयर भएको हैसियतले त्यो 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 कपासिटी आफूमा होइन, एउटा किन भन्दा फेरि क्राउड मेरो समर्थनमा फेरि मक्ख पऱ्यो दङ्ग पर्ने भन्दा पनि होइन, त्यसलाई चाहिँ आफूले त्यसलाई फेरि अहिले मैले भने जस्तै त्यो डेलिभरीको पार्टमा क्या, त्यो डेलिभरी गर्न सक्ने क्षमता चाहिँ भयो भने खण्डमा चाहिँ त्यो पनि एउटा ब्यालेन्स गर्न सक्ने, आफैले आफैलाई सन्तुलित रूपमा कसरी प्रस्तुत गर्ने भन्ने कुरो हो, त्यो पाटो चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
पार्टमा हजुर एकदमै एकदमै।
त्यो चाहिँ देखिएको पनि छ यसमा चाहिँ।
मसँग स्टुडियोमा यति बेला पूर्व राष्ट्रिय क्रिकेटर डाक्टर मानिस राज पाण्डे हुनुहुन्छ, राष्ट्रिय प्रकृति संरक्षण कोषका पनि निर्देशक हुनुहुन्छ, जलवायु विभागका प्रमुख हुनुहुन्छ उहाँ। उहाँसँग हामीले हिजोको खेलको कुरा गरौँ, सुदूरपश्चिमले जुन तरिकाले प्रदर्शन गरिरहेको छ, र अब हामी चाहिँ आज हुने दुईवटा खेलको कुरा गर्नेछौँ। कर्णाली र लुम्बिनी पहिलो खेलमा प्रतिस्पर्धा गर्दछ, त्यसको हामी पहिलो चर्चा गर्नेछौँ। र आज पहिलो खेल 11:15 बजे सुरु हुनेछ, जसमा कर्णाली याक्स जो सोमपाल कामी कप्तानीको टिम गत सिजन एकदमै चर्चा कमाएको थियो, किनकि शिखर धवन ल्याएको थियो, तर यसपटक त्यो स्तरको खेलाडी त छैन, तर पनि कर्णाली याक्स सोमपाल कामी जुन एक्सपिरियन्स छ उनीसँग बलियो टिमको रूपमा छ, तर पहिलो खेलमा पराजित हुनु पुग्यो, तर दोस्रो खेलमा जित चाहन्छ कर्णाली। त्यस अर्कोपट्टि लुम्बिनी लायन्स रोहित पौडेल कप्तानीको टिम जित दर्ता गरिसकेको छ उसले पहिलो खेलमा, लास्ट सिजन लास्टमै भएको थियो, अन्तिममा पुछारमा थियो, तर यसपटक चाहिँ राम्रो सुरुवात पनि गरिसकेको छ। सो राष्ट्रिय टिमको कप्तानको टिम होइन, प्रेसर पनि छ उनलाई। आजको खेललाई कसरी हेर्नु भएको छ?
वास्तवमा किन भन्दा चाहिँ भर्खरै अलिक सुरुवाती चरणका खेलहरू हुन् यिनीहरू होइन। किन भन्दाखेरि एक किसिमको मेन्टल प्रेसर जुन कर्णालीलाई छ अहिले होइन, त्यसले पक्कै पनि अब कसरी त्यसबाट कसरी माथि उठ्ने भन्ने कुराहरू चाहिँ मलाई लाग्छ रणनीतिक रूपमा पनि अगाडि आउनुपर्छ।
हजुर
नत्र के हुन्छ भन्दाखेरि चाहिँ क्रिकेटमा सधैँ एउटै अवस्था रहँदैन होइन, त्यो अवस्थाबाट माथि उठ्न सक्ने त्यो किसिमको अहिले पनि हामीले अहिले सामान्य चर्चा गऱ्यौँ नि, अलिकति खेलमा यदि हामी हारिरहेको छौँ भने अबको दिनमा हाम्रो नेक्स्ट स्टेप्स के हो जसले गर्दा चाहिँ त्यसलाई चाहिँ फर्दर अझ जुन कमजोर पक्षहरूलाई खेलाउने कुरा, जुन आफ्नो टिमको विकनेस के हो त होइन।
हजुर, रहँदैन। हजुर, के हो त? हजुर,
किन भन्दाखेरि चाहिँ स्ट्रेन्थका कुराहरू गरेर भन्दा पनि आफ्नो विकनेसलाई चाहिँ अहिले के छ भन्दा मलाई चाहिँ सुधार गर्नुपर्ने चाहिँ कर्णालीले अलि राम्रो अवसर पनि हो आजको म्याचमा गर्नु एकदम गर्नै पर्छ त्यो चाहिँ।
सुधार गर्नु पर्यो, किनकि अब लिग त चाँडैभन्दा चाँडो चाहिँ आफूलाई अपग्रेड गरिहाल्नुपर्छ होइन, चेन्जेस गर्ने हो कि
किन भन्दाखेरि चाहिँ यो क्रिकेटमा जहिले पनि हामी भन्ने गर्छौँ होइन, एड्याप्टिभ म्यानेजमेन्ट क्या, फेरि परिस्थिति पनि के हुन्छ भने परिस्थिति अनुकूल तत्कालै आफूले चाहिँ ढाल्न सक्नुपर्छ।
गर्नु पर्यो, जसले त्यसलाई गर्छ।
त्यो अवस्था चाहिँ मलाई लाग्छ कर्णालीले आज एउटा चाहिँ राम्रो एउटा जो टिमलाई सन्तुलित रूपमा अगाडि लैजाने होइन, यदि यो आफ्नो विकनेसलाई पनि केलाएर त्यो अनुसार रणनीतिक रूपमा प्रस्तुत गर्न सक्यो भने चाहिँ मलाई लाग्छ कर्णालीले आज बेटर पर्फर्मेन्स र त्यसलाई चाहिँ जितको रूपमा पनि परिणत गर्न सक्ने चाहिँ राम्रो अवसर चाहिँ प्राप्त भएको छ आज।
हजुर हजुर हजुर, गर्न सक्छ। सोमपाल कामीले त भनिसक्नुभयो अस्ति प्लेयर अफ the त्यो पोस्ट म्याच प्रेजेन्टेसनमा भन्नुभयो कि हामी 200% कमब्याक गर्छौँ, यो हारले हामीलाई कुनै पनि हल्लाएको छैन भनेर त्यो मेन्टल एटिट्युड चाहिँ देखाउनु भएको छ।
त्यो एटिट्युड चाहिँ चाहिन्छ क्या त्यो, किनभने जित
तर राम्रो पक्ष चाहिँ कर्णाली याक्सको लास्ट टाइम हार्यो, तर पनि त्यो प्रियाङ्क पाञ्चाल जो भारतीय टिमको लागि खेल्न पाउनु भएन, तर रोहित शर्माको रिप्लेसमेन्टमा झन्डै झन्डै एकपटक टिममा खेलिसक्नु भएको, तर डेब्यू गर्ने अवसर पाउनु भएन। तर अस्ति हङकङ सुपर सिक्सेसमा भारतीय टिममा हुनुहुन्थ्यो उहाँ प्रियाङ्क पाञ्चाल, यति राम्रो ब्याटिङ थियो उहाँको, त्यो क्लास। तर अर्को कुरा अझ मलाई मन परेको त स्पिन यति राम्रो खेले उनले, प्रियाङ्क पाञ्चालले फुटवर्कदेखि लिएर अगाडि बढेर खेलेको छ। अरू नेपालको स्पिनरसँग जुन नेपाली ब्याट्सम्यानले स्ट्रगल गर्छन्, अरू ब्याट्सम्यानले पनि स्ट्रगल गर्छ, तर सायद त्यो भारतीय जुन एक्सपिरियन्स पनि होला है, किनकि स्पिन खेल्न त इन्डियन ब्याट्सम्यानले सक्छन्।
उताको पिच नै त्यही
सो 90 रन्स बनाउनु भयो, शतकबाट चुक्नुभयो, तर गजबको ब्याटिङ थियो त्यो।
हो। अब यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ अब यहाँ अब यो आजको दिनमा पनि हामीले अपेक्षा त्यही गरेका हुन्छौँ नि त, त्यो खेललाई अझ त्योभन्दा अझ राम्रो ढङ्गले प्रस्तुत गर्न सक्ने, त्यो मलाई लाग्छ त्यो जुन स्ट्रेन्थ भन्नु पनि अब फुटवर्कका कुराहरू, किन स्पिनलाई खेल्ने भनेको चाहिँ आफैमा त्यो क्षमता, त्यो क्यालिबर चाहिँ हुनुपर्छ क्या ब्याट्सम्यानमा चाहिँ।
हो हो हो। नेपाली ब्याट्सम्यान भनौँ होइन अथवा विदेशी ब्याट्सम्यान जुन भनौँ स्पिनलाई खेल्न चाहिँ अलिकति इभन नेपाली ब्याट्सम्यान पनि प्रायः लेफ्ट आर्म स्पिनरले सताइरहेको हुन्छ नेपालको घरेलु क्रिकेट हेर्ने भने। तर जुन प्रियाङ्कले ब्याटिङ गर्दाखेरि लेफ्ट आर्म स्पिनर होस्, स्पिनर जो आए पनि फुटवर्क कन्फिडेन्स चाहिँ एकदम गजब लाग्यो। त्यसमा कसरी फरक भयो त्यति जस्तो लाग्छ मलाई त हजुरलाई?
होइन त्यही हो, यही त हो नि हामी क्रिकेटमा टेस्ट गर्ने एउटा राम्रो स्पिनर, त्यसपछि एउटा ब्याटरलाई अगाडि राखिदिनुहोस् होइन, त्यसपछि हेर्नुहोस् ब्याटिङको उसको चाहिँ कस्तो भन्दा चाहिँ सजिलै हामी चाहिँ टेस्ट गर्न सक्छौँ क्या उसको के छ होइन।
हो, थाहा हुन्छ उसको फुटवर्क के छ होइन,
किन भन्दा क्रिकेटमा महत्त्वपूर्ण पक्ष भनेको फुटवर्क नै हो होइन।
एकदमै
त्यस कारण त्यो फुटवर्क हेर्नको लागि र अझ पिचलाई पनि फेरि प्लेइङ कन्डिसनको कुरा पनि आउँछ होइन, पिचको कन्डिसन कस्तो छ भनेपछि हामी जस्तो यो भेगका सबै प्रायः जसो पिचहरू, अझ इन्डियाको कुरा गरौँ होइन, सबै पिचहरू कति के छ भन्दा चाहिँ को मैत्री बना हुन्छ, स्पिनर मैत्री नै हुन्छ होइन।
हो, स्पिन मात्रै
त्यहाँ त्यो पाटोमा मलाई लाग्छ अब हामी जस्तो किन भन्दा जुन किसिमको अहिले यहाँ टियुको पनि पिचलाई हेर्ने क्रममा ब्याटिङलाई राम्रै एकदम राम्रो फेभर गरिरहेको अवस्था पनि छ होइन।
पछि हेर्ने भने
त्यहाँ के छ भन्दा चाहिँ यहाँको अवस्थामा भनेपछि यो हाम्रो साउथ जुन एसियन जुन रिजन छ त्यो रिजनलाई पनि यसले चाहिँ अलिकति रिफ्लेक्ट पनि गरिरहेको अवस्था भएको हुनाले प्लेयरलाई पनि त्यही अनुसार आफूले चाहिँ ढाल्न सक्ने त्यो खुबी होइन, यहाँले अलिक बढी फुटवर्कमा बढी जोड दिनु त्यो चाहिँ के छ भने स्पिन खेल्नको लागि होइन त्यो त अति नै आवश्यक पनि हो।
हजुर गर्छ, एकदमै आवश्यक छ। तर त्यसमाथि पनि हेर्ने हो भने अन्य विदेशी खेलाडी कर्णाली याक्सको कुरा गरिरहेका छौँ हामी अहिले चाहिँ। म्याक्स ओडोड छन् ओपनिङ होइन, जुन त्यसपछि पवन सर्राफले पनि राम्रो लयो, जुन इन्जुरी पछि फिर्ता आएका छन् पवन, पछिल्लो समय जुन मिस पनि गरे गत सिजन, तर यसपटक 16 बलमा 27 रन केमीहरू एउटा रोल खेलेका थिए। मार्क वाट छन्, त्यसपछि नजिबुल्ला जदरान अर्को ठुलो खेलाडी। जस टिम हेर्दाखेरि ब्यालेन्स राम्रो देखेको छु मैले, तर पछिल्लो खेलमा चाहिँ अलिकति बलिङले चुक्नु पुग्यो, किनकि सायद सेकेन्ड ब्याटिङ गरेर चितवनलाई इजी पनि भयो, रवि बोपारा जस्तो ब्याट्सम्यान चले होइन। सो हेर्दाखेरि चाहिँ आज जस कर्णालीले कमब्याक गर्छ जस्तो देखेको छ होइन।
एकदम होइन, किन भन्दा चाहिँ योभन्दा अगाडिको म्याचमा जुन यहाँले कुरा गरिरहनु भएको छ त्यसमा पनि त्यो तिन चारवटा पछि ब्याटिङको कुरा पनि गर्नुभयो होइन।
हो हजुर
त्यो ब्याटिङमा जुन चाहिँ फरेन प्लेयर्सको डिपेन्डेन्सीका कुराहरू कति जो देखिएको छ नि होइन, हाम्रो चाहिँ त्यो एउटा त्यो पक्षलाई अलिकति हामीले हेर्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर हजुर
त्यति बेला पनि राम्रो जुन जुन सुरुवात पनि राम्रो भएको अवस्था थियो, तर के छ भन्दा चाहिँ जुन गएको म्याचमा पनि जुन 61 रन्सको पार्टनरसिप भएको थियो नि होइन त्यति बेला, त्यसले पनि एउटा चाहिँ राम्रो झझल्को चाहिँ दिएको हो त्यति बेला।
हजुर एकदमै। अब लुम्बिनीको कुरा, हजुर
अनि फेरि जस्तो मिडल अर्डर सबभन्दा मेन चाहिँ अलिक भलनरेबिलिटीको हिसाबले मिडल अर्डरको कुरा त्यो चाहिँ देखियो नि त होइन लास्ट इयरमा।
हजुर
त्यसलाई बरु कसरी अब अगाडि त्यसलाई कसरी सुधार गर्ने भन्ने पाटो त्यो पनि छ एकातिर।
हजुर। एउटा कुरा चाहिँ मैले हजुरलाई रोकेँ पनि, सुदूरपश्चिमले चाहिँ जसरी स्टार्ट गर्यो पहिलो चाहिँ, किनकि टस हारेर पहिलो ब्याटिङ गरिसकेपछि टिम मैदानमा नाइटको म्याचमा फर्स्ट इनिङमा ब्याटिङ गर्नुहुन्छ भने धेरै रन बनाउन आवश्यकता छ। त्यो काममा चाहिँ अलिकति चुक्यो जस्तो लाग्छ कर्णाली होइन, 160-66सम्म अड्क्यो, किन 180-90सम्म पुग्यो भने चाहिँ चेज गर्नु तै पनि च्यालेन्जिङ चाहिँ रहन्छ होइन त।
एकदमै एकदम पक्कै पनि हो,
सो आज चाहिँ यदि फर्स्ट ब्याटिङ गरिहाल्यो भने कर्णालीले चाहिँ स्कोर चाहिँ अलिकति बढाउनु पऱ्यो, जुन 180भन्दा माथि चाहिँ पुग्नु पऱ्यो।
एकदम त्यो त अति नै जरुरी भयो।
जसरी सुदूरपश्चिमले सिधै प्रेसर बनायो भने 190 क्रस गर्ने बित्तिकै त चेजिङ टिमलाई त सुरुदेखि स्टार्ट आवश्यक थियो, त्यो काममा सुधार गर्नुपर्छ जस्तो लाग्छ। हामी जाउँ अब लुम्बिनी लायन्सतर्फ, रोहित पौडेलको कप्तानीको टिम। लास्ट इयर त रोहित पौडेल एक्लैले धान्ने कोसिस गर्नुभएको थियो, तर विदेशी खेलाडी खास प्रदर्शन रहेन, नेपालको पनि स्क्वाड कमजोर देखियो। अनि यसपटक पनि रोहित पौडेलले राम्रो सुरुवात गरिसक्नुभयो, 39 रन पहिलो म्याचमा, त्यसमाथि पनि सन्दीप जोरा त्यो टिममा ओपनिङको भूमिका दिएको छ उनलाई। सन्दीप जोराले पनि ओपनिङमा एउटा केमियो रोल खेले, राम्रो स्टार्ट दिए। डार्सी सर्ट भनेको अब अस्ट्रेलियाबाट त्यत्रो खेलिसकेको खेलाडी, स्ट्राइक रेट राम्रो छ, टिम हेर्दा बलियो देखिन्छ। अब गुलबदिन नइब र रोहित पौडेलको साझेदारी, गुलबदिन नइब पनि अफगानिस्तानको लागि चाहिँ खेलिरहेको खेलाडी, जुन हिसाबले उनले स्ट्रोक प्ले गरिरहेको थियो, यति कन्फिडेन्स देखेको थियो। सो समग्रमा ब्याटिङ लाइनअपलाई कसरी हेर्नुहुन्छ लुम्बिनीको?
अनि त्यही नै महत्त्वपूर्ण, किन भन्दाखेरि चाहिँ एउटा सबभन्दा महत्त्वपूर्ण टार्गेट चेजिङ होइन, त्यो चाहिँ ओभरअल हामीले त्यो एफिसियन्सीलाई हेर्ने क्रममा मलाई लाग्छ त्यो अत्यन्त महत्त्वपूर्ण क्रिकेटको लागि होइन, त्यो देखियो गएको म्याचमा पनि होइन।
हजुर हो हो एकदमै एकदमै।
त्यही भएर त अनि त्यो त्यसरी चाहिँ नतिजा आएको पनि हो।
फेरि हजुर
एउटा चाहिँ एउटा मैले त्यसरी देखाएको छु, एउटा त्यो क्यापासिटी, त्यो एफिसियन्सी चाहिँ देखिएको छ एउटा होइन। अनि अर्को चाहिँ कसो भन्दा चाहिँ यो ओभरअल हामीले जुन क्याप्टेन्सी पनि कुराहरू छन् कतिपय कुरामा होइन, क्याप्टेन्सीको भूमिका, त्यसपछि उसको कस्तो रह्यो ओभरअल टिमलाई, जुन जुन किसिमको टिम कम्पोजिसन छ त्यसलाई कसरी अगाडि मिलाएर लैजाने भन्ने कुरोहरू र अनि त्यसपछि मिडल अर्डरको रोलहरू हामीले क्रिकेटलाई हेर्ने क्रममा अब किन ब्याटिङमा हामी कुरा गर्छौँ भने चाहिँ त्यो चाहिँ एउटा अलिकति हामीले हेर्नुपर्ने जसले के गर्छ त भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो चेन्ज गर्ने क्रममा होइन, जुन एउटा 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 के छ भन्दा चाहिँ रिदम चाहिन्छ नि होइन, त्यो जुन गति समात्नुपर्छ नि हामीले होइन, त्यो गति समातेको होइन अवस्थालाई चाहिँ हामीले चाहिँ अलिकति ब्याटिङको पाटोलाई खेलाउन पनि सक्छौँ।
हो हजुर पर्फेक्ट छ भनेपछि सबै कुरा। हजुर
अनि अर्को के छ भन्दा चाहिँ फिनिसिङ टच कस्तो रह्यो भन्ने कुरा होइन, ओभरअल फिनिसिङ कस्तो भयो होइन, किन भन्दाखेरि फिनिसिङको महत्त्वपूर्ण भूमिका किन हुन्छ भन्दाखेरि चाहिँ ओभरअल जुन अहिले भन्यो नि एउटा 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 जुन रिदम एउटा गतिले अगाडि बढिरहेकोलाई चाहिँ फिनिसिङ त दिनु पऱ्यो होइन, त्यसलाई चाहिँ त्यो गरेको अवस्थामा त्यो चाहिँ त्यो देखिएको छ होइन।
हजुर भूमिका छ, गर्नु पर्यो। गुलबदिन नाइबले त्यो काम पर्फेक्ट गर्यो, 44 रन 24 बलमा। हजुर
त्यो कुरा मलाई लाग्छ अलिकति हामीले ओभरअल ब्याटिङ समग्रतामा हेर्ने क्रममा चाहिँ त्यो पाटो हेर्नुपर्छ।
एकदमै। फेरि बलिङ हेर्ने हो भने पनि हजुर
तर इक्वली फेरि के छ भन्दाखेरि चाहिँ फेरि ब्याटिङलाई हामी त्यसरी हेर्छौँ, इक्वली फेरि बलिङको सपोर्ट होइन, बलिङ फिल्डिङका कुरा त्यो पनि देखिएको छ।
बलिङमा त रुबेल ट्रम्पलम्यानले त 3 विकेट लिइदिनु भयो सुरुमा, त्यो
त्यो चाहिँ ओभरअल मलाई लाग्छ त्यो यो जुन चाहिँ विगतको म्याचलाई हेर्ने क्रममा त्यो चाहिँ देखिएको छ वास्तवमा चाहिँ।
राम्रो छ है। फेरि युवा लेफ्ट आर्म स्पिनर अभिषेक गौतमले पनि 2 wicket, left arm spinner last time पनि चान्स पाएका थिए उनले, यसपालि पनि राम्रो प्रदर्शन। त्यसमाथि अब गुलबदिन नाइबले बलिङ ब्याटिङमा पनि दुवै प्रदर्शन भनेपछि टिम एकदमै ब्यालेन्स देखिएको जस्तो लाग्छ। शेर मल्ल जो मिस्ट्री स्पिनर छन् उनी पनि टिममा छन् भनेपछि यो टिम त एकदम ब्यालेन्स लागिरहेको छ हेर्दाखेरि होइन, लुम्बिनी हेर्दाखेरि लुम्बिनी र कर्णाली बिचको खेल पनि।
हजुर एकदमै। त्यसमा के छ भन्दा चाहिँ अब यो यी सबै कुराहरू हेरेर जुन यहाँले कुरा गर्नुभयो नि, जस्तो यो अब T20को फर्मेटको क्रिकेटमा सबभन्दा महत्त्वपूर्ण राख्ने कुरा पावर प्लेको डाइनामिक्स क्या ओभरअल कस्तो रह्यो त होइन, त्यो भन्ने कुराहरू पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ।
हजुर हजुर हजुर
किन भन्दा चाहिँ यदि हामीले गएकै म्याचलाई पनि हेर्नुहुन्छ भने जस्तो त्यति बेला पनि त्यो पहिलो 6 ओभरमा चाहिँ त्यो जुन चाहिँ विकेट जुन किसिमले गुमाएको टिमले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जस्तो मिडल ओभरमा गएर चाहिँ जुन प्रेसरमा आएको अवस्था पनि देखियो नि त होइन, त्यो देखियो नि त होइन।
हेर्ने हो भने प्रेसर पऱ्यो, एकदम सही कुरा। किनकि चेज गर्ने क्रममा चाहिँ 3 विकेट गइसक्यो पोखरा एभेन्जर्सको होइन।
हजुर
सो फेरि पावर प्लेमा रन 20-25 रन मात्रै बन्यो।
एकदम
त्यसको विपरीत सुदूरपश्चिमको हेर्ने भने पावर प्लेमा 60 रन बनिसकेको थियो उनीहरूको।
एकदम। त्यसमा के एउटा मेजर एउटा फ्याक्टर क्या पावर प्ले, ओभरअल पावर प्लेमा कस्तो रह्यो भन्ने कुरा चाहिँ अलिकति हामीले हेर्नुपर्छ।
हजुर हो हजुर
त्यो पनि मलाई लाग्छ गएको म्याचबाट हामीले हेर्न सक्छौँ। अनि अर्को चाहिँ जुन गेम चेन्जरका कुराहरू पनि गर्छौँ होइन, जुन फिनिसिङका कुराहरू गरिरहँदा चाहिँ गेम चेन्जरको रूपमा कस्तो भूमिका होइन, के भयो त भन्ने कुराहरू।
सिक्नुपर्छ टिमहरूले। हजुर
त्यति बेला जस्तो गएको म्याचमा चाहिँ जुन अहिले पनि भन्नुभएको थियो चाहिँ गुलबदिनको चाहिँ होइन, त्यसमा चाहिँ जुन फिनिसिङ इनिङ्सको कुराहरू पनि यहाँले अहिले पनि कुराहरू राख्नु भएको थियो, त्यो कुरा र त्यसपछि विशेष गरिकन यो एग्रेसिभ हिटिङका कुराहरू पनि होइन, त्यो कुराहरू चाहिँ मलाई लाग्छ त्यो गएको म्याचबाट चाहिँ हामीले गएको म्याचको मात्रै हामीले कुरा गरिरहेको छौँ, तर अब आज त यी कुराहरूलाई हेरेर चाहिँ अब त्यसपछि फर्दर त्यसलाई कसरी इम्प्रुभमेन्टका कुराहरू होइन, आज मलाई लाग्छ त्यो अपेक्षा चाहिँ हामी सबै भनौँ न जुन क्रिकेटसँग होइन जसले पनि रुचि राख्नुपर्ने, जुन आज पक्कै पनि क्राउड त त्यहाँ त राम्रै किसिमले आज पुग्छ, राम्रै शनिबारको दिन पनि परेको छ।
नाइबले हजुर हजुर हो कुरा गऱ्यौँ, लिनुपर्छ। तर आज हजुर क्राउड त आज शनिबारको दिन त प्याक
त्यहाँदेखि मलाई यो कुराहरू यो पाटोमा चाहिँ होइन एउटा ओभरअल एउटा क्रिकेटलाई जुन चाहिँ एउटा किनभने त्यो एउटा स्टेडियम भनेको एउटा चाहिँ एज अ म कसरी हेर्छु भने एउटा थिएटर हो होइन, थिएटर बिग थिएटर हो त्यो चाहिँ।
इम्पोर्टेन्ट छ। हजुर, थिएटर हजुर
त्यहाँ चाहिँ सबैको एक्सपेक्टेसन आफ्नो किसिमको हुन्छ, त्यसमा पनि फेरि स्पेक्टेटर पनि अथवा दर्शकहरू पनि विभाजित हुन्छ, कुनै एउटा टिमको पक्षमा होला, अर्को टिमको पक्षमा, तर समग्रतामा चाहिँ त्यो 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 लय इन्टायर यो थिएटरलाई चाहिँ एउटा चाहिँ भनौँ न राम्रो एउटा धुनको रूपमा परिणत गर्ने भूमिका कसो सबै प्लेयर्सको दुइटै टिमको होइन, त्यो चाहिँ हामी सबैको अपेक्षा पनि भएको हुनाले।
हुन्छ। हजुर, धुनको रूपमा अपेक्षा रहन्छ।
र त्यसपछि हामी के छ भन्दा चाहिँ क्रिकेटको किन भन्दा चाहिँ यहाँ त कस्तो कति राम्रो कम्पोजिसन छ नि, इन्टरनेसनल नाम एउटा चाहिँ के छ भन्दा चाहिँ क्राउड पुलर होइन, के छ भन्दा प्लेयर्सहरू पनि आएको अवस्था, इन्टरनेसनल त्यो लेभलको प्लेयर्स छ।
आएको अवस्था छ,
त्यसपछि हाम्रो कतिपय इमर्जिङ प्लेयर्स छ होइन, कतिपय अब नेपालमै हामीसँग भएको एउटा जुन चाहिँ एउटा भनौँ नेपालका अत्यन्तै ख्यातिप्राप्त प्लेयरहरू पनि भएको अवस्था छ।
हुनुहुन्छ।
त्यो एउटा राम्रो कम्पोजिसनलाई चाहिँ मलाई लाग्छ ओभरअल जुन क्रिकेट डेभलपमेन्ट हामीले किन भन्दा जे जस्तो भए पनि अहिले हामी क्रिकेट डेभलपमेन्ट हामी चाहिँ हामी के चाहन्छ त भन्दा चाहिँ नेपालको क्रिकेट अहिले यो अवस्थासम्म आइसकेको अवस्था छ।
हजुर, विकास हो
अझ फ्लड लाइट अनि है सुरुमै पनि कुरा कोट्याउनु भएको थियो, फ्लड लाइट क्रिकेट अब हामी खेलिरहेको अवस्था छ।
अवस्था छ,
त्यसकारण यो चाहिँ के छ भन्दा चाहिँ मैले एउटा क्रिकेट डेभलपमेन्टको दृष्टिकोणले हेर्ने कुरामा चाहिँ ठुलो जुन चाहिँ जुन फड्को मार्दै आइरहेको अवस्थालाई चाहिँ मलाई अब चाहिँ हामीले के छ भन्दा चाहिँ त्यो लयलाई होइन अझ राम्रो ढङ्गले अगाडि बढाउनु पर्ने चाहिँ देखिरहेको।
गर्नुपर्छ। र हेर्ने हो भने अब जस्तै हामी पहिलो खेलको कुरा गरौँ, के अनुमान गर्नुहुन्छ? जुन हिसाबले कर्णालीले पहिलो खेल हारिसकेको छ, लुम्बिनीले जुन हिसाबले सुरुवात गर्यो, गुलबदिन नाइक फर्ममा, रोहित पौडेल फर्ममा, कर्णालीलाई अब जित आवश्यकता छ होइन। सो आजको खेललाई को प्रेडिक्सन गर्नुभयो भने कुन टिमलाई समर्थन रहन्छ हजुरको?
होइन इक्वली किन भन्दा चाहिँ अब क्रिकेट होइन इक्वली कस्तो हुन्छ भन्दा चाहिँ अहिले पनि भनेको थिएँ सुरुवाती चरणका खेलहरू यो लिग म्याचका कुराहरू होइन, अहिले होइन म्याचलाई यसो प्रेडिक्ट किन भन्छ हार जितको कुरो क्रिकेटमा हुन्छ नि होइन, एउटा टिमले जित्छ एउटा टिमले हार्छ पक्कै पनि होइन, आज त्यही हुने हो अन्ततोगत्वा होइन।
हजुर हजुर, भनेपछि आज अहिले प्रेडिक्सन गरिहाल्न चाहनुहुन्न, किनकि गुलबदिन हजुर हजुर
तर के छ भन्दा ओभरअल हामी जस्तोले के छ भन्दा समग्रतामा हेरौँ होइन क्रिकेट
हजुरलाई मैले अहिले सहज बनाएँ, दोस्रो म्याचमा चाहिँ हजुरले प्रेडिक्ट गर्नैपर्छ। विराटनगरको पक्कै पनि सपोर्टमा हुन सक्नुहुन्छ, अनुमान त मैले गरेको छु, विराटनगरकै हुनुहुन्छ।
एकदम होइन होइन म के छ भन्दा चाहिँ कहाँ के भन्दा चाहिँ अब अलिकति हामीले हेर्दा किन भन्दा हामी जसोले चाहिँ केही कुराहरू बोलिरहँदा चाहिँ समग्रतामा क्रिकेट कस्तो भइरहेछ होइन, क्रिकेट के क्रिकेटको जित हुनु पऱ्यो, क्रिकेटको जित हुनुपर्छ भन्ने कुरो हो।
हजुर, हेर्नुपर्छ एकदम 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 हो। र अब सेकेन्ड म्याचतर्फ जाउँ। आजको जुन 3:30 बजेबाट सुरु हुन्छ बेलुका, विराटनगरको आफै पनि हुनुहुन्छ र पारस लोनिया जो नेपालकै पूर्व राष्ट्रिय क्रिकेटर हुनुहुन्छ, उहाँ मालिक अनर हुनुहुन्छ यस टिमको, विराटनगर किङ्सको। त्यो टिममा सन्दीप लामिछाने कप्तानी गर्दै हुनुहुन्छ। गत सिजन प्रदर्शन खास रहेन विराटनगरको, तर यसपटक चाहिँ जुन सुरुवात गरेको छ नि, लास्ट सिजन पनि सबभन्दा सर्वाधिक टोटल बनाउने टिम विराटनगर नै थियो र यसपटक आफ्नै रेकर्ड तोडेर 220 रन पहिलो खेलमा बनायो। त्यसमाथि जुन हिसाबले चाहिँ लोकेश बम, मार्टिन गप्टिल जस्तो खेलाडी छन् त्यहाँ होइन, लोकेश बमले पनि राम्रो नेपाली खेलाडी, मार्टिन गप्टिलले पनि अर्धशतक बनायो होइन। यो टिम त एकदम बलियो टिमको रूपमा देखाएको छ विराटनगर किङ्स टिमले। कसरी हेर्नु भएको छ यो टिमलाई आफ्नो?
पक्कै पनि किन भन्दाखेरि अलि हेर्ने जस्तो ठुल्ठुला नामहरू पनि क्रिकेटका ठुल्ठुला नामहरू होइन, त्यहाँदेखि त्यो नामहरू अब त्यो जोडिरहँदा के हुन्छ त पक्कै पनि कतिपय अवस्थामा के अहिले पनि भनेको मोरल बुस्टअपका कुराहरू होइन, टिमको जुन एउटा ओभरअल टिमलाई होइन, एउटा जुन टिम बिल्डिङको जुन प्रोसेस भन्छ नि हामीले कुनै पनि टिमलाई चाहिँ वास्तवमै यो एउटा टिम त हुन्छ, सबैको टिम त हो होइन, तर त्यो टिम चाहिँ आफैमा त्यसले चाहिँ समग्रतामा कसरी प्रदर्शन गरेको छ भन्ने कुरा चाहिँ महत्त्व पनि हुनु लागि यी नामहरू बिग नेम्सहरू सन्दीप लामिछानेको नामहरू
हो हजुर हो। सन्दीप लामिछानेको हजुर, सन्दीप लामिछानेको कतिको जुन लास्ट टाइम पर्फर्मेन्स हेर्ने हुन्छ भने जुन चेज गरिरहेको टिमले पनि राम्रो खेलिरहेको थियो होइन, पोखराको कुरा गर्ने भने। तर सन्दीप लामिछानेले त्यो ड्यु आएको बेलामा राति होइन हातमा पक्कै पनि चिसो रहन्छ, त्यो कन्डिसनमा पनि सन्दीप लामिछाने जुन कन्ट्रोलका साथ लेग स्पिन बलिङ गरे होइन, स्वयं कुशल भुर्तेलले पनि त्यसको तारिफ गर्नुभयो।
त्यही त हो नि होइन। किन भन्दाखेरि अब जस्तो नामअनुसारको खेल भयो कि भएन भन्ने कुरो हो होइन, किनभने स्पिनरको के छ भन्दाखेरि स्ट्रेन्थ त्यही हो होइन, किन भन्दा चाहिँ ड्यु फ्याक्टर त अब हामी समग्र क्रिकेटलाई खालि स्पिनरलाई मात्रै नजोडौँ, सिङ्गो एउटा म्याचकै रिजल्टलाई पनि त्यसले महत्त्वपूर्ण पनि राख्ने भएको हुनाले चाहिँ अझ स्पिनरलाई त महत्त्वपूर्ण कुरो त्यसो ग्रिप ओभर राम्रो प्रोपर ग्रिप भएको होइन को भएको छ कि छैन भन्ने कुराहरूलाई पनि हेर्नुपर्ने हुन आउँछ।
हो छ,
त्यहाँदेखि के छ भन्दा चाहिँ त्यही हो जुन विगतका अलिकति आफूमा के भयो कमी कमजोरी, मलाई पक्कै पनि सन्दीपले त्यो लेभलभन्दा जस्तो विगतको म्याचको पर्फर्मेन्सभन्दा पनि अबको दिनहरूमा चाहिँ मलाई लाग्छ राम्रै हुन्छ जस्तो चाहिँ मैले बुझेको।
राम्रै गर्नु। सन्दीप लामिछाने जुन तरिकाको एक्सपिरियन्स हुन्छ त्यसको पक्कै युज गर्नेछन् र है त्यसमाथि पनि मार्टिन गप्टिल जस्तो खेलाडी जो न्युजिल्यान्डको लेजेन्ड हुन् है, दोहोरो शतकको रेकर्ड छ उनीसँग, उनले जुन ब्याटिङमा स्टेबिलिटी दिएको छ नि, फेरि लोकेश बमसँग स्टार्टिङ त्यो हेर्दाखेरि टिम चाहिँ बलियो दिएको छ।
महत्त्वपूर्ण कुरा त्यही हो, एक्सपिरियन्सले धेरै कुरो त्यसले महत्त्व पनि राख्दछ। अब त्यो त अब हजुर हजुर
मार्टिन गप्टिल जस्तो खेलाडीको महत्त्व कति रहन्छ?
पक्कै पनि, किन भन्दाखेरि अहिले पनि भनेको थिएँ ठुल्ठुला नामहरू होइन, ठुल्ठुला प्लेयरहरू, त्यसपछि त्यो किन भन्दा चाहिँ जुन विभिन्न ठाउँहरूमा खेलेको अनुभवहरू होइन, त्यो अनुभव यहाँको अहिले अब भनौँ न यो हाम्रो नेपालको परिवेशमा होइन, त्यो नेपालको परिवेशभन्दा पनि जुन चाहिँ विराटनगरको भनौँ त्यहाँ भइसक्यो हुनाले चाहिँ त्यो टिमको ओभरअल कम्पोजिसन जुन चाहिँ किसिमको छ त्यो टिम अनुसारको चाहिँ पर्फर्मेन्स दिन सक्ने होइन।
हजुर
र त्यसपछि फेरि के छ भन्दाखेरि चाहिँ यो ठुल्ठुला भनौँ न प्लेयर्सहरूको के पनि हुन्छ भन्दा चाहिँ एउटा ओभरअल एउटा टिमलाई चाहिँ एउटा के छ भन्दा राम्रो इनपुट्स के पनि हुनसक्छ भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ यहाँले पनि कुरा राख्नु पनि भएको थियो होइन, त्यो इनपुट्स के हो त भन्दाखेरि चाहिँ टिमलाई सशक्त रूपमा जुन चाहिँ स्कोर बोर्डलाई कसरी मुभ गर्ने होइन, आवश्यकता अनुसार बिग सर्ट हो भने बिग सर्ट त्यसरी होइन खेल्नुपर्ने आवश्यकता त्यो अनुसारले खेल्ने होइन।
हजुर, हो एकदम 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 हो, बनाउने, हाल्ने,
त्यसपछि के छ भन्दा चाहिँ यदि कुनै कतिपय अवस्थामा के पनि हुन्छ भन्दा ब्याटरको चाहिँ ठुलो भूमिका के हो त भन्दा यदि नराम्रो परिस्थिति आयो भने त्यसलाई कसरी सम्हालेर अगाडि लैजाने भन्ने कुरोहरू चाहिँ अलिकति त्यो अर्को आफू सँगसँगै जुन चाहिँ पार्टनर भनेको चाहिँ जुन चाहिँ अब यदि एउटा ब्याटर हो भने चाहिँ उसको त पार्टनर होइन, दुइटा सँगैसँगै लिएर अगाडि स्कोर बोर्ड मुभ गराउने हो।
लैजाने, हो ठुलो खेलाडीबाट त्यो अपेक्षा रहन्छ। हजुर,
त्यसपछि के छ भन्दा चाहिँ कसको भूमिका के हो, यदि आफ्नो भूमिका बढी छ भने आफूले बढी चाहिँ त्यसलाई के छ भन्दाखेरि चाहिँ बढी बल फेस गर्ने, त्यो परिस्थिति सिर्जना गर्ने र त्यो अनुसारले स्कोर बोर्डलाई पनि मुभ गराउने जिम्मेवारी पनि भएको मलाई चाहिँ त्यस्तो पाटोमा चाहिँ यस्ता यो बढी अनुभवी प्लेयरहरूको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका पनि हुन्छ।
दिनु पऱ्यो, गर्नु पऱ्यो, एकदम महत्त्वपूर्ण छ। त्यसमाथि फेरि बलिङको कुरा गर्ने डिलाङ भन्ने जुन अस्ट्रेलियाको साउथ अफ्रिकाको चाहिँ फास्ट बलर छन् टिममा, प्रतीश जीसी जुन इन्जुरीपछि कमब्याक छ उनको, प्रतीश जीसीले पनि दुई दुई विकेट उहाँले पनि लिनुभयो अघिल्लो खेलमा।
एकदम हजुर।
शुभम रञ्जने भारतमा आउनुभएको, अमेरिकाको लागि खेल्नुहुन्छ, उहाँ पनि राम्रो बलिङ गर्दै हुनुहुन्छ, मिस्ट्री खालको बलिङ छ उहाँको, अफ स्पिन। फेरि सन्दीप लामिछाने आफै दुई विकेट। गत खेलको प्रदर्शन हेर्ने हो भने त बलिङमा एकदमै ब्यालेन्स देखियो। सूर्य तामाङ लेफ्ट आर्म स्पिनर जो नेपालको लागि खेलिसक्नु भएको छ होइन। सो बसिर अहमद बलिङ पनि हेर्ने हो भने ब्याटिङ पनि हेर्ने हो भने चाहिँ एकदम स्ट्रङ देखियो। कसरी टिमलाई विश्लेषण गर्नुहुन्छ?
होइन, त्यो पक्कै पनि त्यही त हो, यही त हो। किन भन्दाखेरि हामीले यदि हामी विश्लेषण गर्ने हो, टिमलाई ओभरअल विश्लेषणै गर्ने हो भने चाहिँ हामीले चाहिँ वास्तवमा चाहिँ के हुन्छ त भने चाहिँ जहिले पनि भन्छु म अलिकति यो ओभरअल टिमलाई हेर्ने क्रममा होइन, जस्तो अघि पनि हामीले सानो योभन्दा अगाडिको कुरा पनि गऱ्यौँ, पावर प्लेको इम्प्याक्ट ओभरअल के कस्तो रह्यो होइन, त्यो कुरालाई पनि हामीले त्यो यो जुन चाहिँ विराटनगरले खेलेको विगतको म्याचबाट पनि हेर्न सक्छौँ होइन।
हो हजुर, हो हजुर,
त्यति बेलाको परिस्थितिमा हामीले चाहिँ जुन चाहिँ पहिलो ओभरमै होइन जस्तो विकेट गुमाए तापनि लास्ट ओभरको होइन के अरे लास्ट म्याचमा चाहिँ त्यसमा के छ भन्दाखेरि चाहिँ फेरि पछि पार्टनरसिप त फेरि स्ट्रङ हुँदै आयो पछिको होइन चरणमा
हो हजुर, विराटनगरले हुँदै आयो। लोकेश बम र मार्टिन गप्टिलको पार्टनरसिप राम्रो
होइन ओ होइन। त्यस कारण के छ भने त्यो हो नि त होइन, अलिकति प्रतिकूल हुँदा त्यसलाई फेरि अनुकूल कसरी बनाउने भन्ने कुराहरू एउटा त्यहाँ देखियो नम्बर 1 होइन।
हो बनाउने एकदमै। र लास्ट म्याचमा त हेर्नुभयो भने क्याच पनि छुट्यो दुईवटा त, लोकेश बमको क्याच सागर ढकालको उसमा त्यो क्याच छुटायो विपक्षी टिमले, त्यो मोमेन्टमको फाइदा उठायो।
अनि एकदमै त्यही त्यो चाहिँ के छ भने एउटा त्यो चाहिँ एउटा कम्पेरिटिभ भनौँ न हामीले एडभान्टेजको कुराहरू गर्छ नि कतिपय होइन, जुन गिभेन कन्डिसनमा एउटा कहिले अवसर प्राप्त गर्ने, क्रिकेट त अब आफैमा हरेक बल हरेक क्षणमा अवसर प्राप्त गर्ने र तर त्यो अवसरलाई कसरी हामीहरूले चाहिँ त्यसलाई क्यापिटलाइज गर्ने भन्ने कुरा त्यो चाहिँ महत्त्वपूर्ण कुरा पनि हो।
हजुर हजुर, अवसर हो, क्यापिटलाइज गर्ने कुरामा ध्यान दिनुपर्छ। हजुर, अब काठमाडौँ गोर्खासतर्फ जाउँ। काठमाडौँ गोर्खासले पहिलो खेलमा चाहिँ डिफेन्डिङ च्याम्पियन लुम्बिनीलाई पराजित गर्यो, एकदमै राम्रो सुरुवात भयो। तर दोस्रो खेलमा गइसकेपछि चाहिँ पराजित भयो। सुदूरपश्चिम जुन बलियो टिम हामीले कुरा गरिरहेका छौँ पराजित हुनु पुग्यो। 147 रन बनाएको थियो सुदूरपश्चिमले, काठमाडौँले 118 रन मात्रै बनाउन सक्यो। करण केसीले राम्रो प्रदर्शन गरे, 4 विकेट लिए उनले होइन, 147 रनमै समेट्न सक्यो। र जुन हिसाबले काठमाडौँ गोर्खासले बलिङमा त्यो दम देखाएको थियो, ब्याटिङमा चाहिँ देखाउन सकेन। हेर्नुहोस्, बलिङमा कुरा गर्ने हो भने पहिलो खेलमा, दोस्रो खेलमा करण केसीले 4 विकेट लिए, उनी कप्तान आफै पनि छन्, लिड गरे, ओपनिङ बलिङ गर्छन्। मिलिन्द कुमार अमेरिकाका खेलाडी, उनले पनि 2 विकेट। सन्नी पटेल जो उनलाई पहिलो खेल मौका दिएको थियो सन्नी पटेल, त्यसमाथि 2 विकेट उनले पनि लिए। राशिद खान जो भर्खरै हङकङ सुपर सिक्समा चाहिँ ह्याट्रिक लिएर आउनुभयो, उहाँ पनि कन्फिडेन्स देखिनु भएको छ एकदम, 2 विकेट उहाँको पनि। बलिङ एकदमै राम्रो देखियो, तर ब्याटिङमा आएर हेर्ने भने फेरि आकाश त्रिपाठीले ओपनिङमा 34 रन बनाउनु भयो 30 बलमा, स्टेबिलिटी त दिनुभयो, तर अन्य ब्याट्सम्यानहरू खास चल्न सकेनन्। जोन सिम्पसन जो इङ्ल्यान्डको लागि खेल्नुभएको छ, उहाँले पनि मिडल अर्डरमा आएर 24 रन बनाउनु भयो 18 बलमा, तर साथ चाहिँ भएन, पार्टनरसिप नै बनेन भनौँ न, त्यो खालको सिचुएसन रह्यो। भीम सार्कीबाट पनि रन बनिरहेको छैन। बेन चार्ल्सवर्थले पहिलो खेलमा झन् झन् अर्धशतक नजिक पुग्नु भएको थियो, तर दोस्रो खेलमा 8 रनमा आउट हुनुभयो। ब्याटिङ हेर्दाखेरि मिलिन्द कुमार चाहिँ जुन नेपालसँग एकदम उत्कृष्ट प्रदर्शन थियो अस्ति लिग टूमा पनि, यसपटक खास ब्याट चलिरहेको छैन। अब मोहम्मद आदिल आलम, त्यो नाम एकदम चलेको खेलाडी, उनीबाट पनि फिनिसिङको अपेक्षा गरेको छ, पछिल्लो खेलमा खातै नखोली आउट हुनुभयो होइन, त्यो भइरहेको छ। सन्नी पटेललाई खेलाएको छ। सो टिम हेर्दाखेरि, ब्याटिङ हेर्दाखेरि राम्रो देखिन्छ पेपरमा, तर प्रदर्शन चाहिँ आएन गत खेलमा। सो यो पाटोलाई कसरी हेर्नुहुन्छ?
पक्कै पनि त्यही हो, किन भन्दा चाहिँ अब त्यो त भइसकेको होइन, किन त्यो रिजल्ट आइसक्यो खेलको होइन एकदमै।
हजुर, त्यसलाई बिर्सिनु जरुरी छ अब, होइन त?
किन भन्दा क्रिकेटमा यदि हामी के अरे विगतमा भएका न यो भनौँ न आफै आफ्नो कमीको त्यसबाट त के भन्छ विगतबाट चाहिँ आगतमा जहिले पनि के भन्छ विगतबाट पाठ सिक्ने हो, हामीले लेसन्सलाई लर्न गर्ने हो होइन।
हो,
किनभने त्यो त अब त्यो बितिसकेको म्याचको पनि कुरो हो। तर अब यसलाई के छ भन्दा चाहिँ अब यो अलिक रणनीतिक रूपमा पनि हामी रणनीति जब टिममा बनाउँछ वास्तवमा त्यही त हो नि होइन। किन भन्दाखेरि चाहिँ हाम्रो अहिले भन्नुमा जति पनि विकनेसेसहरू थियो ब्याटिङका कुराहरू होइन, जुन चाहिँ प्लेयरहरूले राम्रो कन्ट्रिब्युसन अथवा केही भनौँ न केही स्कोर पनि गर्न सक्छ त्यो पनि नभइरहेको अवस्था पनि देखियो।
हजुर,
तर अब के हो त भन्दा चाहिँ यी कुराहरूलाई बिर्सिएर अब चाहिँ पक्कै पनि जुन आफूमा भएको जुन खुबी हो होइन, त्यो खुबीलाई चाहिँ मलाई लाग्छ अब प्रदर्शन गर्न मैले गर्नुपर्छ भन्ने भावनाले नै प्लेयर आज उत्रिनु पनि पर्छ र त्यही लिएको पनि होला पक्कै पनि होइन।
देखियो, एकदम एकदम उत्रिनु जरुरी छ।
त्यो मलाई एकदमै एकदमै बिर्सिनु पर्छ।
विगतलाई बिर्सिनु पर्यो पुरै। अब मोन्टी देसाई प्रशिक्षक हुनुहुन्छ, उहाँले नेपाल टिमलाई त्यत्रो खेल जिताउनु भएको थाहा छ होइन।
हजुर, अब त्यत्रो राम्रो रोल गर्नुभएको छ। तर चाहिँ
सो मोन्टी देसाईको भूमिका के रहन्छ त्यसमा?
पक्कै पनि किन भन्दाखेरि चाहिँ यही त हो होइन, एउटा चाहिँ कोचले प्लेयर्सको जुन किसिमको म जहिले पनि भन्छु क्या, कमी कमजोरी सबैमा हुन्छ हेर्नुहोस् होइन।
हुन्छ,
सबैले सबै म्याचमा एकै किसिमको प्रदर्शन कहिले कसैले पनि गर्न सक्दैन, त्यो सम्भव पनि छैन होइन।
हुँदैन,
कि अलिकति अप्स एन्ड डाउन्स जहिले पनि आउँछ, तर त्यो डाउन भयो भन्ने चाहिँ त्यसलाई चाहिँ अब कसरी अब त्यो चाहिँ त्यो भूमिका मलाई लाग्छ त्यो राम्रो किसिमले एउटा गाइड गर्ने होइन, ओभरअल फेरि त्यसलाई त्यही किसिमले त्यो विकनेसलाई चाहिँ औँल्याएर ल यो यो छ भन्ने कुरा र अनि सँगसँगै फेरि के छ भन्दाखेरि अपोनेन्टलाई पनि हेर्नु पऱ्यो नि त क्रिकेटमा। फेरि आफ्नो विकनेसलाई मात्रै केलाएर भन्दा पनि अपोनेन्टको पनि रणनीति आफ्नै किसिमको रणनीति हुन्छ होइन, त्यो विकनेस अनुसारको उनीहरूले पनि फेरि त्यही अनुसार रणनीति बनाएको हुनाले चाहिँ अपोनेन्ट जुन चाहिँ टिम हो त्यो टिमको रणनीतिलाई पनि आफूले त्यही अनुसारले चाहिँ के छ भन्दाखेरि चाहिँ आफू पनि रणनीतिक रूपमा होइन त्यसलाई त फेरि त्यहाँ त फेरि के छ भन्दा अगाडि बढ्नको लागि पनि कस्तो चाहियो त भन्दाखेरि चाहिँ त्यो फेरि त्यहाँ के फेरि त्यो पर्फर्मेन्सलाई होइन अझ पर्फर्मेन्स पनि राम्रो बेटर पर्फर्मेन्स हुनु पऱ्यो नि त्यो चाहिँ त्यो खुबी चाहिँ मलाई लाग्छ यो विगतको पाठ सिकेर गर्नुपर्छ जस्तो लाग्छ।
भएन, अगाडि बढ्नु जरुरी छ, निकाल्नुपर्छ। सिक्किम काठमाडौँ गोर्खासले जुन पहिलो खेलमा जितेको थियो, त्यसपछि दोस्रो खेलमा त्यो अनुरूपको ब्याटिङ भएन। सो विराटनगर तर एकदमै स्ट्रङ देखिएको छ, पेपरमा 220 रन बनाएको टिम, काठमाडौँ गोर्खासको ब्याटिङ फ्लप भएको थियो। सो यो खेलमा हजुर विराटनगरको नै हुनुहुन्छ पक्कै पनि, थोरै त्यहाँ सफ्ट कर्नर होला, हजुरकै जुन मित्र हुनुहुन्छ होला, भाइ हुनुहुन्छ होला पारस लोनियाजी, उहाँको टिम रहेको छ, अलिकति सफ्ट कर्नर त्यता छ हजुरको?
अनि मैले सफ्ट कर्नर भन्ने कुरै यसमा भएन, म जहिले पनि क्रिकेट डेभलपमेन्टको कुरा गर्छु इक्वल, किन भन्दा फेरि म काठमाडौँमा म यहीँ भनौँ न म त म काठमाडौँमा बस्छु, अब फेरि भक्तपुरको फेरि जिम्मेवारी पनि छ होइन।
हजुर हजुर, भनेपछि बराबरी नै छ। काठमाडौँमा हजुर बस्नुहुन्छ? हजुर,
त्यो आफ्नो किन भन्दा चाहिँ मैले ओभरअल क्रिकेटको डेभलपमेन्टको कुरा पनि गरौँ होइन। हामीले सिङ्गो विराटनगरले जित्ने अथवा काठमाडौँले जित्ने अथवा अरू टिमहरूले जित्ने भन्ने कुरा पनि म त जहिले पनि क्रिकेटको जित हुनुपर्छ भन्ने मान्यता बोकेको मान्छे।
त्यसले महत्त्व राख्दैन, जिताउनुपर्छ,
त्यहाँ त्यो मैले त्यही मान्यता अनुसार चाहिँ एउटा ओभरअल एउटा क्रिकेट चाहिँ राम्रो किसिमले चाहिँ त्यहाँ प्रस्तुत होस् होइन, र त्यो र सकभर सबैले त्यो क्रिकेटबाट चाहिँ बढीभन्दा बढी चाहिँ एउटा क्रिकेटबाट भनौँ प्लेयर्सले सिक्ने हो होइन।
सिक्ने जरुरी छ। हजुर,
त्यसपछि दर्शकले चाहिँ बढीभन्दा बढी चाहिँ क्रिकेट मनोरञ्जन गर्ने एउटा राम्रो क्रिकेट चाहिँ हेर्न पाऊँ भन्ने सबैको अपेक्षा हो।
मनोरञ्जन पाउनु पर्यो। तर हामी सबैको अनुमान चाहिँ के छ भन्दाखेरि आज विराटनगर र काठमाडौँ बिचको खेल चाहिँ रोमाञ्चक हुनसक्छ, टस पनि भाइटल हुनसक्छ, किनकि सेकेन्ड म्याच छ 3:30बाट, तर अझ अलिकति आज अर्ली नै सकिन्छ होइन, नत्र 7, 7:30सम्म म्याच गइरहेको छ।
त्यही अनुसार मेरो पनि अपेक्षा हो।
सो ड्यु फ्याक्टरले थोरै प्रभाव पर्न सक्छ गेमको अन्तिम अन्तिममा होइन, सो टस भाइटल हुनसक्छ है।
टस होइन जहिले पनि भाइटल हुन्छ, तर के छ भन्दा फेरि त्यही हो, किन भन्दा चाहिँ यदि टस हामी गइरहेछौँ भने एउटा क्याप्टेन चाहिँ गइरहेछ भने दुइटै किन त्यो पनि त्यो टस पनि हामी एउटा कोइन हो होइन, त्यसको दुइटै पाटो हुन्छ नि, या त टस जितेला या चाहिँ टस चाहिँ हारे अर्कोको पक्षमा जाला होइन।
हजुर हजुर, पाटो हुन्छ, हारिन्छ।
जितार त त्यसमा जितार आफ्नो ठाउँमा छ, त्यसलाई जितार नभनौँ, त्यसलाई चाहिँ कसले चाहिँ एउटा चाहिँ भनौँ न त्यो भनौँ न त्यो अवसरलाई चाहिँ त्यो आफूले रोजे अनुसारको रोज्ने एउटा के त्यो अवसर प्राप्त गर्ने मात्रै हो।
हो, जसरी हिजो सुदूरपश्चिमले चाहिँ हजुर हो, हिजो सुदूरपश्चिमले टस हारेपछि पनि जुन खालको जुन ठुलो स्कोर बनाउनु पर्ने थियो, किनकि चेज गर्ने इजी हुन्छ, सो 190 प्लस रन बनाए।
म पहिला ब्याटिङ गर्छु अथवा म पछि गर्छु, त्यो रोज्ने अवसर हो क्या त्यो चाहिँ,
सो त्यो काम चाहिँ आज टस हार्ने टिमले चाहिँ पहिले ब्याटिङ यदि पाएको खण्डमा प्रायःले फिल्डिङ नै रोजिरहेको छ। सो एउटा स्कोर चाहिँ कति जति बनाउनु पर्छ जस्तो लाग्छ मलाई यो मैदानमा हेर्ने हो।
त्यही छ। अनि जहिले पनि त्यही कम्फर्टेबल स्कोर भनेको अहिले हामीले भनेको थियो नि, झन्डै झन्डै अब 200 त टार्गेट लिएर अगाडि जानै पऱ्यो होइन, मिनिमम पनि त्यति आफूले बनाउनु त्यति टार्गेट त लिएर जानु, किन भन्दाखेरि कम्फर्टेबल भिक्ट्रीको लागि होइन, अपोनेन्टलाई प्रेसर गर्नको होइन लिनको लागि त्यो लिएर एउटा आफ्नो त्यो लक्ष्य लिएर अगाडि बढ्नै पर्छ होइन।
हजुर पऱ्यो, हजुर हजुर, पहिले ब्याटिङ गर्ने टिमले 200को टार्गेट गरेर गइसकेपछि कम्ती पनि 180-90 त पुग्छ। हजुर
त्यसपछि अब कतिको हुन्छ भन्ने कुराहरू चाहिँ फेरि त्यो त्यति बेलाको प्लेइङ कन्डिसनले पनि जनाउला होइन, त्यहाँ ड्यु फ्याक्टर सबै कुराहरू होइन, टस कसको पक्षमा जाला होइन, यी सबै कुराहरूले महत्त्वपूर्ण भूमिका राख्ने हुनाले मलाई चाहिँ यसले समग्रमा क्रिकेटको हार जितलाई होइन यसले नै के छ एउटा चाहिँ निर्णायक मोडमा पनि लैजाने भएको हुनाले चाहिँ यो पाटोमा मलाई लाग्छ समग्रमा अलिकति हामीले त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर, महत्त्व राख्छ। हजुर हजुर, हेर्नुपर्छ र हुन्छ। अब अन्तिममा छौँ हामी यस कार्यक्रमको अन्तिममा के नेपाली फ्यानहरू हुनुहुन्छ, हजुर त पूर्व राष्ट्रिय क्रिकेटर, नेपालको पहिलो अन्तर्राष्ट्रिय टिमको सदस्य पनि हुनुहुन्छ, त्यसमाथि फेरि अर्को जिम्मेवारी अहिले वर्तमान जिम्मेवारी हेर्ने हो भने त प्रकृति जुन संरक्षण कोष हुनुहुन्छ त्यसमा पनि जलवायु तर्फको प्रमुख निर्देशक हुनुहुन्छ, विभाग प्रमुख हुनुहुन्छ जलवायु विभागका, होइन, त्यो पनि छ। सो यो दुईवटा पाटोलाई जोडेर नेपाली फ्यानहरूलाई के सन्देश दिन चाहनुहुन्छ नेपाल प्रिमियर लिगको यो पृष्ठभूमिमा?
हेर्नु अहिले क्रिकेट हेर्नुहोस्, अहिले राम्रो, अहिले जुन चाहिँ राम्रो एउटा मोडमा आइपुगेको छ अहिले होइन। हामीले जुन किसिमको विगतमा जुन किसिमको नेपालमा क्रिकेट खेलिन्थ्यो होइन, जुन परम्परागत रूपमा खेलिने क्रिकेट र त्यसपछि अब अलिकति प्रोफेसनलिजम जुन चाहिँ डेभलप हुँदै आइरहेको छ होइन, यो पनि एउटा भर्खरै सुरुवाती चरण भन्छु प्रोफेसनलिजमको पनि होइन।
हजुर,
किनभने यसमा चाहिँ कतिपय अवस्थामा अब खेलाडीले पनि एउटा जुन राम्रो प्लेटफर्महरू होइन एउटा क्रिएट भएको अवस्था हाम्रै आफ्नै आफ्नै माटोमा होइन, आफ्नै भूमिमा होइन, एउटा अन्तर्राष्ट्रिय स्तरको यो स्तरको खेलहरू चाहिँ अहिले खेल्ने त्यो पनि एउटा फ्रेन्चाइज लिगको रूपमा आएको छ, एउटा राम्रो अवसर प्राप्त भएको अवस्था छ होइन।
फ्रेन्चाइज लिगको रूपमा
मलाई लाग्छ यस्ता किसिमका टुर्नामेन्टहरू बढीभन्दा बढी होस् होइन, एउटा नेपाललाई एउटा पहिचान गराउने। अहिले हेर्नु त कति इन्टरनेसनल हामीले चाहिँ यो एरेनामा हेर्ने हो भने त नेपालको अहिले क्रिकेटमा त निकै माथि स्तर आइसकेको छ नि होइन।
हो, धेरै माथि पुग्यो। हजुर
पपुल्यारिटीको कुराहरू यो के छ भन्दा चाहिँ एउटा क्रिकेटको जुन चाहिँ क्रेज छ त्यो क्रेज पनि, र त्यसपछि के छ भन्दा चाहिँ ओभरअल क्रिकेट र खेलाडीलाई चाहिँ एउटा क्रिकेटबाट पनि केही हुन्छ हुनसक्छ है भन्ने चाहिँ एउटा सन्देश दिएको अवस्था पनि। यसलाई चाहिँ के छ भन्दा हामी सबैको एउटा चाहिँ साझा दायित्व पनि हो होइन।
हजुर
अब यो चाहिँ के छ भन्दा चाहिँ हाम्रो राष्ट्रिय होइन, एउटा चाहिँ एउटा क्रिकेट चाहिँ एउटा सबै हामी सबैको एउटा खेल हो। यो खेललाई अझै राम्रो किसिमले सबै पक्षबाट चाहिँ राम्रो सहयोग हुनुपर्छ।
हजुर
चाहे प्राइभेट क्रिकेटलाई के छ भन्दा चाहिँ अब इकोनोमीमा जोडेको अवस्था पनि एकातिर पनि त्यो पनि छ। र मैले अहिले पनि वातावरणसँग पनि जोडेँ मैले चाहिँ होइन, राम्रो सन्देश होइन, यो जलवायु परिवर्तनका मुद्दादेखि लिएर वातावरण मुद्दादेखि लिएर होइन, हाम्रो हिमाली मुद्दाहरू पनि, माउन्टेनका इस्युजहरू पनि कुराहरू पनि भए, यी सबै कुराहरूलाई चाहिँ मलाई लाग्छ सशक्त एउटा माध्यमको रूपमा क्रिकेट स्थापित भएको हुनाले चाहिँ एउटा चाहिँ अब ओभरअल एउटा प्रत्येक नेपालीको होइन एउटा मनमा होइन रहेको एउटा खेल पनि भएको हुनाले चाहिँ मलाई लाग्छ क्रिकेटको भविष्य अत्यन्तै राम्रो पनि छ, राम्रो हुनुपर्छ।
हजुर हजुर, राम्रो छ।
त्यसको लागि चाहिँ अहिलेदेखि नै हामीले चाहिँ यसलाई चाहिँ क्रिकेटलाई सदैव हामी सबै मिलेर चाहिँ साथ दिउँ भन्ने नै म यहाँहरू सबैलाई भन्न चाहन्छु।
हजुर हजुर, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हजुरको व्यस्त समयको बावजुद पनि स्टुडियोमा आइदिनु भयो, हामीलाई समय दिनुभयो र आगामी दिनमा पनि हजुरसँग पक्कै पनि अलिकति लामो क्रिकेटको विगतको कुराहरू गर्न चाहिँ एकदम रहर छ र त्यो चाँडै पुरा पनि हुनेछ जस्तो लाग्छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you यहाँलाई।
र डाक्टर मनिष राज पाण्डे हुनुहुन्थ्यो, नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर हुनुहुन्छ। अहिले वर्तमानको कुरा गर्ने हो भने राष्ट्रिय प्रकृति संरक्षण कोषका निर्देशक हुनुहुन्छ, त्यसमा पनि जलवायु परिवर्तन विभागका प्रमुख हुनुहुन्छ उहाँ। र उहाँसँग हामीले आजको खेलहरूको विश्लेषण गरेका छौँ, हिजोको खेलको पनि कुराकानी गऱ्यौँ र अनलाइन खबरको यो प्रस्तुति दैनिक रहने गर्छ। दैनिक रूपमा हामी कोही पूर्व राष्ट्रिय क्रिकेटरसँग अथवा क्रिकेट एक्सपर्टसँग नेपाल प्रिमियर लिगको खेलहरूको विश्लेषण गरिरहेका छौँ। Siddhartha bank okay Nepal Premier League, Siddhartha bank okay NPL बजमा हामी भोलि पनि त्यस्तै अतिथि लिएर उपस्थित हुनेछौँ। आजको लागि पनि एउटा अनुरोध गर्न चाहन्छु, कमेन्ट गरेर तपाईँले आफ्नो फेभरेट टिमलाई को हो, आज कसलाई सपोर्ट गर्दै हुनुहुन्छ, को विजय होला पनि गर्न नबिर्सिनु होला। र हामी पनि थाहा हुन्छ कि कुन टिमले बढी समर्थन पाएको छ भन्ने थाहा हुन्छ। प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ भने त्यो कमेन्ट गरेर हामीलाई बताउनलाई हिजो पनि धेरै कमेन्टहरू आएको थियो, त्यसको लागि धन्यवाद। र आजको प्रेडिक्सन के छ, कसले जित्छ पक्कै कमेन्ट गर्नुहोला। र भोलि अर्को अतिथि लिएर आउने बाचासहित सिद्धार्थ ब्याङ्क ओके एनपिएल बजको आजको एपिसोडबाट भने बिदा हुन चाहन्छु। धन्यवाद।